बिहिबार प्रधानमन्त्री निवासमा प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री सचिवहरूको सुरक्षा निकायका प्रमुख सहितको बैठकले नोभल कोरोना भाइरससँग जुधिरहेको चीनलाई 1 लाख मास्क सहयोग गर्ने निर्णय गरेको छ। तर सरकारका मुख्य मान्छेहरू बालुवाटारमा बसेर यस्तो निर्णय गरिरहँदा बजारमा भने साधारण पेपर मास्कको समेत अभाव छ। भाइरस संक्रमणबाट बच्न मास्कको प्रयोग गर्नुपर्ने जनस्वास्थ्य विज्ञले बताइरहेको समयमा मास्कको अभाव देखिएपछि सर्वसाधारणमा भाइरसको त्रास बढेको छ। नेपालमा मास्क उत्पादन गर्ने 3वटा मात्रै कम्पनी छन्। यी सबै कम्पनीले साधारण पेपर मास्क मात्र उत्पादन गर्छन्। कोरोना भाइरसबाट जोगिन उपयुक्त मानिने N95 मास्कको उत्पादन भने चीनमा हुन्छ। चीनबाटै नेपाल आयात गरिँदै आएको N95 mask पछिल्ला दिनमा नेपाल भने आएको छैन। तर यता बजारमा मास्कको अभाव नै भएको वा कालोबजारीका कारण अभाव सिर्जना गर्नेलाई कारवाही गर्ने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसका लागि स्वास्थ्य मन्त्रालयले अनुगमन गर्ने समेत प्रतिबद्धता जनाएको छ।
हो, त्यो कुरो हामीले सुन्न आएको छ, त्यसको हामी अनुगमन गर्छौँ। अनुगमन गर्ने निकाय भनेको औषधि व्यवस्था विभाग हो, त्यसलाई निर्देशन दिइसकेको छ र त्यस्तो मान्छेहरूलाई फेला पार्यो भने तिनीहरू राष्ट्रद्रोही हो, त्यसको चाहिँ कारवाही हुन्छ।
मानिसहरूमा रहेको त्रासको फाइदा उठाउँदै मास्क व्यापारीले भने मास्कको मूल्य अत्याधिक रूपमा बढाइरहेका छन्। केही दिन अघिसम्म 5 देखि 10 रुपैयाँ पर्ने पेपर मास्कको खुद्रा मूल्य बढेर 30 रुपैयाँ पुगेको छ। काठमाडौँमा मास्कको थोक मूल्य 100बाट बढेर 350 पुगेको छ। संवेदनशील अवस्थाको गलत फाइदा उठाउँदै चर्को मारमा परेको उपभोक्ताहरूको गुनासो छ।
मास्क त एकदम अभाव छ। यदि हरेक सर्जिकल पसलहरूले ब्ल्याकमा बेचेर यो सब चाइना पठाएछ, अनि त्यही भएर अभाव भएको हो। अब यहाँ त छ होला, कति होला, लुकाएर राखिरहेको छ अझ पनि।
मास्क विक्रेताका अनुसार कोरोना भाइरस देखिनु अघि मास्कको माग खासै थिएन, तर पछिल्लो एक सातामा सामान्य र N95 मास्कको माग अत्याधिक बढेको छ। मास्कको माग बढेसँगै मौजदात पनि सकिएको व्यापारीहरूको दाबी छ। बजारमा पाइने निलो र हरियो रङका मास्क अभाव नै भइसकेको छ। अहिले चिनियाहरूले प्रयोग नगर्ने कालो र सेतो रङको मास्क मात्र नेपाली बजारमा बिक्री भइरहेको व्यवसायीहरू बताउँछन्।
भयो 4-5 दिन भइसक्यो, 4-5 दिनदेखि सर्टेज छ। अहिले मार्केटमा मास्कै पाउँदैन। अहिले मास्क मार्केटमा छैन, त्यो ब्ल्याक छ, अब ब्लू भएको सबै चाइनिजहरूले उठाएर लग्यो, त्यति हो।
कोरोना भाइरसको संक्रमणबाट जोगिन मास्कको प्रयोग गर्न, नियमित साबुन पानीले हात धुन, पशुपक्षीजन्य खानेकुरा राम्ररी पकाएर खान चिकित्सकहरूले आग्रह गर्दै आएका छन्। नेपालमा हालसम्म एकजनामा मात्र कोरोना भाइरसको पुष्टि भएको छ। तर चीन लगायतका अन्य देशहरूमा संक्रमण झन्झन बढ्दै गएपछि त्यसको त्रास पनि बढ्दै गएको छ। स्वास्थ्य जस्तो संवेदनशील विषयमा समेत क्षणिक लाभको लोभमा व्यापारीहरूले कालोबजारी गर्नु मानसिक होइन। यसतर्फ नियामक निकायको ध्यान जानु जरुरी छ। क्यामेरामा राधिका श्रेष्ठको साथमा लीलामाया ठटाल, काठमाडौँ।